Finally, Rungmang Kitchen is open again and it's giving services like takeaway and delivery. So you can contact us on given number to know more about menu details, or you can follow us on Instagram. Thank you. Okay, this is camera setup try. कतिको लाइट छ, कतिको लाइट छैन भनेर, किनभने यहाँ क्यामेरा राख्यो भने उसलाई थाहा हुँदैन। फेरि मेरो हिकी यो साइडमा छ। सो यो चाहिँ ट्रायल मात्र हो, कस्तो हुन्छ भनेर है। अनि फेरि यो बत्ती किन बलेको यार, बत्ती बल्यो भने त थाहा पाइहाल्छ नि क्यामेरा यहाँ छ भने। सिट।
के हो?
यो चिलाएको क्या, मेरो स्किन सेन्सिटिभ छ क्या, त्यो चिलाउँदा कनाइ पठाएको। ओके, सो यो चाहिँ क्यामेरा सेटअप ट्राई हो होइन। कसरी लुकाउनु नि, यो बत्ती बल्दो रहेछ क्या गोप्रोको, फेरि दिमाग खराब। अब यतिमा त्यो छेकियो होला फेरि भ्यू। ओ my God. कुरा चाहिँ के हो भने है, अघि गएर चाहिँ नायुमालाई लिएर आएको मैले। अनि I recently just finish the हिजोको भिडियो है। मेरो इङ्ग्लिस यस्तै हो, दामी छ है। मैले भर्खरै चाहिँ हिजोको भिडियो सकाएँ। अनि त्यस पछाडि हिजोको भिडियोमा जस्तो मैले लास्टमा भनेको थिएँ 5000 लाइक्स है, 5000 लाइक्स यो भिडियोमा पनि गरिदिनु होइन। 4000 देखि 5000 पुग्यो है गाइस। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के हो भने हिकी चाहिँ मैले यहाँनिर लिएको छु है। यो हिकी कसरी, अब त्यो लास्टसम्म हेर्नु होला, लास्टमा योपालि चाहिँ फिक्स सरप्राइज छ, यो हिकी कसरी बस्छ भन्ने बारेमा हो। सो लास्टसम्म हेर्नु होइन। अनि त्यस पछाडि नायुमा चाहिँ किचनमा छ, खाना बनाउँदैछ है, अहिले एकछिनमा आउँछ। अनि त्यसको लागि चाहिँ म सेटअप रेडी पार्दैछु क्या यहाँनिर। तर फेरि समस्या चाहिँ के भइदियो भने गोप्रोको बत्ती छ नि, पिलिक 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 रातो बल्दो रहेछ क्या। यसले एटेन्सन ग्र्याब गर्यो भने त प्लानको फ्लप भइहाल्यो नि। So I'm little bit worried, I might get expose, this plan might not work भनेर मलाई टेन्सन चाहिँ छ। ए होइन रहेछ, I thought Nayuma is coming. अनि this is hickey prank on girlfriend, A sorry girlfriend भन्ने बानी यार है, त्यो बुढीलाई नि गर्लफ्रेन्ड भन्ने रहेछ। So this is hickey prank on wife, बबाल हुन्छ है। तर म फेरि एक मनले सी ट्रस्ट मी जस्तो पनि लाग्छ है। Let's see if she trust me or not है। दामी हुन्छ जस्तो छ हौ, भन हौ गाँठे हौ। First angle, second angle done, दुइटै डन होइन। अडियो चेक, अडियो चेक। यो प्र्याङ्क चाहिँ घरमा ट्राई नगर्नु होला, एकदम रिस्की हुन्छ यो प्र्याङ्क है। यो एकदम प्रोफेसनल प्र्याङ्कस्टरहरूले मात्र गर्नु सक्छ, जस्तो कि म अथवा युट्युबरहरूले मात्र यस्तो प्र्याङ्कहरू successfully without any fatal injury गर्नु सक्छ। त्यही र do not try this at home. अनि here it is my hickey. अब चाहिँ नायुमालाई पर्ख्यौँ होइन, यसो क्याजुअली गीत गाए जस्तो गरौँ न होइन। गर्मी।
मचाम ल्यापटप।
चलो चलो।
गेम डाउनलोड गरौँ न बेबी।
ल।
हिजोको कसरी गर्छ?
म चाहिँ फेरि हाल्छु।
ल। कसरी डाउनलोड गर्छ?
कुन गेम?
लिम्बो।
थाहा छैन हौ, हेरौँ न।
कसरी हेर त, कसरी लिन्छ हेर त।
हाई गर्मी।
बेबी हेर न।
हेर न तिमी बुढाको बाइसेप्स हेर, ट्राइसेप्स हेर। आयाम।
के हो यो? खै?
के भएको छ?
के हो यो?
के छ? खै? के छ भन न।
के हो नि यो?
के छ? मजाले भन न के छ?
मलाई नसोधै के छ? म सोध्दैछु, मलाई सोध्छ। के हो?
यो चिलाएको क्या, मेरो स्किन सेन्सिटिभ छ क्या, त्यो चिलाउँदा कनाइ पठाएको।
यहाँ चिलायो तँलाई, लु कना त।
यहाँनिर त हुन नि त सेन्सिटिभ ठाउँ
लु यहाँ चिलायो, कना, मर्ने गरी कना छिटो।
कस्तो?
त्यस्तो भएनस् भने पुरा छिटो।
यो कहाँ मच्छरले टोकेको थियो नि त अनि।
छिटो। कना, बेसरी कना।
यी भएन त।
के हो भन न बेबी, नजिस्क न। घाउ जस्तो छ।
यी मेरो स्किन सेन्सिटिभ छ क्या, त्यही हो क्या कुरा।
होइन, यो अर्कै छ, यो अर्कै छ नि त।
यो त चिमाट्दै कनाएको नि त, मच्छरले टोकेको थियो क्या राति। मच्छर कति आउँछ भन त यहाँ।
खै?
तिमीले चाहिँ के सोचेको हिकी?
मलाई भन नि त, मैले के सोचेको?
तिमीले के सोचेको?
के हो?
जे पाए के सोचेको तिमीले? म यो कनाको हो क्या बेबी?
के हो? मेरो कसम।
अब त्यो कसम ससम म खान छोडिसकेको छु।
छिटो भन के हो, छिटो छिटो, म नजिस्की अझै मसँग, मलाई दिमाग खराब नगर। यो कसरी डाउनलोड गर्ने?
तिमीलाई म माथि विश्वास रहेन रहेछ है।
विश्वास त थियो नि, यस्तो देखेपछि पनि विश्वास गर्नेलाई चाहिँ आदो भन्छ के।
कनाको हुँदैन मान्छे, कनाउँदैन
हामीले जिन्दगीमा खनाएकै छैन। Are you trying to prank me?
होइन।
बाँदर साले बाँदर।
तर यो हिकी चाहिँ कस्तो गाह्रो छ क्या, बुढीलाई प्र्याङ्क गर्नु एकदम गाह्रो छ है, उसले थाहा पाइहाल्छ। तर म तिमीलाई एक दिन मिठो फसाउँछु क्या दह्रो प्र्याङ्कमा क्या। अनि क्यामेरा नम्बर 2
दुख्यो।
कस्तो नफसेको, फसेन।
कसरी आयो त्यो भन, कसरी बनाइस्?
यो लास्ट भिडियो लास्टमा भन्छु भने त्यो भिडियो त कति पनि मिनट भएको छैन। सो यो चाहिँ ओरिजिनल हिक्की हो, मेटाउनु खोज त, मेटाउनु खोज।
थाहा छ, मैले अघि छामेँ।
ए यो ओरिजिनल हिक्की हो। अनि यो हिक्की चाहिँ मलाई ए बिसानले
कसले दियो भन न। दियो त्यसले मान्यो?
मानेर नि रितिका मैले मिलेर पुरा फकाएको क्या आज नि।
अनि कहिले आज?
त्यो तिमीलाई लिनु गयौँ नि होइन, अन्त पसल पठाएको के त हामीले चिप्स लिनु।
म कहाँ थिएँ? के भएर पो सबैजना जबरजस्ती मलाई पठाएको रहेछ चोरहरू।
कसरी थाहा पायो प्र्याङ्क हो भनेर?
तिमी खुल्लम खुल्ला देखोस् भनेर देखाइरहेछौ अनि अभियस छ नि। इफ तिमीले के उ गरेको भए तिमी हाइनेक लगाएर बस्थ्यौ यस्तो गर्मीमा। त्यति अभियस त होइन, तर टी सर्ट लगाएर बस्थ्यौ।
ओ है,
औ जे भने तिमी मभन्दा कान्छे हो के? मलाई सानोमा के भन्थ्यो सबैले थाहा छ? ऊ खोलामा उँधो बगाएर उँभो खोज्छ यसले भन्थ्यो। म त्यस्तो बाठी हो, तिमी मलाई फसाउन सक्छौ?
तर तिमीले मलाई शङ्का चाहिँ गरेको क्या, म माथि विश्वास छैन।
होइन, मैले ठ्याक्क त्यो पार्टमा म अड्केँ नि, म ट्याक्क एनालाइसिस गरिरहेको थिएँ क्या त मसँग कम्युनिकेसन कति घन्टा म्याक्सिमम् यसले ग्याप गर्यो, कहिले गर्यो, म त माइत बसिन्जेल होइन। अनि सोचेँ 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 सोचेँ, छैन गरेको त। त्यहीमाथि यो लकडाउनमा निस्किने कुरा, निस्किने घरमा कसैलाई ल्याउने कुरा त टाढै हो तिमी होइन, त्यति त तिमीलाई चिन्छु म होइन। त्यो पछि मैले सोचेँ प्र्याङ्क गरेँ कि प्र्याङ्ककै लागि आफै त गर्न सक्दैनौ होइन, कहाँ गएर यसले कसलाई गर्नुलाई यसो सोचेँ होइन।
डोरेमोन आएला होइन दिमागमा?
होइन, मैले सुरुमा विराजलाई सम्झेँ होइन, विराज दाइ त होइन होला भनेर सोचेँ, फेरि सोचेँ यसो सोचेँ होइन होला भनेर सोचेँ। अनि त्यसपछि सट्टै हेरेको गोप्रोदेखि त अहिले
गोप्रो झन् त्यस्तो मजाले लुकाएको बत्ती बल्छ क्या त्यहाँ।
कस बेबी
ए साला स्क्रिनमा नम्बर देखिरहेको थिएछ नि त। आज मैले थाहा पाएँ म पर्फेक्ट युट्युबर होइन रहेछु होइन। I'm very sad, यत्रो मेहनत खेर गयो यार।
चोरहरू सबै मिलेर मलाई ठगेर तिमीहरू पक।
ल आज यति नै, भोलि हेर्दैछौँ के हुन्छ होइन। ओके, हिजो अस्ति कति भयो, 2 दिन भयो त्यो फुटेज खिचेको है। त्यस पछाडि आजै हो क्यामेरा अन गरेको, किनभने अस्ति चाहिँ डेभिडको बर्थडे थियो, सबैले डेभिडलाई चिन्नै हुन्छ होला होइन, मेरो भदाइ घिसिङ पात गर्ने भदाइ। भन्नुहोस् त ना, बोक्नुहोस् बोक्नुहोस् न।
मलाई मात्रै
अनि त्यस पछाडि आजै हो। अनि फेरि हिजो चाहिँ अलिकति काम पऱ्यो, अनि त्यस पछाडि डाइरेक्ट आजै हो भ्लग चाहिँ होइन। अनि त्यस पछाडि मेन कुरा चाहिँ कस्तो छ भने हाम्रो रुङमाङ किचन चाहिँ खुलिसकेको छ फेरि पनि है। यत्रो 3 महिनाको बन्द पछाडि हाम्रो रुङमाङ किचन फेरि खुलेको छ। अनि अहिले चाहिँ right now we are serving take away डेलिभरीहरू चाहिँ हामीले गरिरहेछ। सो इन्स्टाग्राममा फलो गर्नुहोस् अथवा यो नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई सामानहरू मगाउनु पाउनुहुन्छ है। सो do call अस है। उता साउनीले एड दिने विचार गर्नुहुँदैछ जस्तो। ल ल आउनुहोस्, ल आउनुहोस्। लु साउनी सुरु गरे भयो मकै भुटे जस्तै।
हाम्रोमा चाहिँ अब अहिले हेल्दी टेस्टी खाना बनिरहेको छ होइन। हामी एकदमै लागि परिरहेको छौँ र आइ पनि रहनु भएको छ। हामीले खोलेदेखिको आइ पनि राख्नु भएको छ सम्झेर।
टेकअवे डेलिभरीहरू गइरहेछ।
डेलिभरीहरू धेरै भइराखेको छ, आइरहनु भएको छ, धेरै खुसी लागेको छ। सोचेको थिइनँ मैले यस्तो हुन्छ भनेर, तर खुसी लागेको छ।
यो कुरा चाहिँ। अनि अहिले हाम्रो कुकहरू चाहिँ सबैजना प्रायः जस्तो सबैजना गाउँ गाउँमा पुगेको छन्। गीत पज गर त, कपिराइट लाग्छ फेरि।
कुकहरूलाई त देखाइदेऊ।
त्यही त कुकहरू देखाउन आँटे। हाम्रो चाहिँ अनि कुकहरू चाहिँ सबै गाउँमा छन् अहिले, सबैजना वहीँ छन्। फेरि बोलाएर अब बोलाउनु रिस्की हुन्छ, त्यही भएर हामीले बोलाएको छैन। अनि जे होस् हामीले नयाँ कुकहरू हायर गरेको छौँ। पक्नै म देखाउँछु। Cook number 1 straight from Maldives है। मालदिप्समा उसले माले क्याफे चलाएको थियो है। अनि 2 वर्ष त्यहाँ रेगुलर क्याफेमा होइन। भन त के के बनायो, तिम्रो सिग्नेचर डिस चाहिँ के अरे?
हजुर, केही छैन भेन।
यहाँ चाहिँ हाम्रो रितिका भीषण सिङ्गल छैन है अबदेखि, प्लिज। ओ म्याडम
लाताको बोलाइ
5 रुपियाँको लजाइदेऊ न त। अनि उता नायुमा चाहिँ हाम्रो हेड सेफ होइन त नायुमाजी, दामी हो दामी।
म चाहिँ भाँडा माझ्ने हो है।
ए हजुर डिसवासर हो।
Dishwasher me.
ए ऊ रितिकाको चाहिँ, हाम्रो रितिकाको चाहिँ नखीपोट चोकदेखि अलिकति माथि गयो भने दामी के पाउँछ त्यहाँ? लाफिङ पाउँछ, लाफिङ। नखीपोटमा हुनुहुन्छ भने जानु नबिर्सिनु त्यहाँ पनि। ल केटा हो, राम्ररी काम गर्ने, फेरि बबाल हुन्छ है। तर कस्तो भन्नु अब, यस्तो छ हाम्रो मेन्युमा कतिवटा भनौँ थुप्रो जस्तो डिसहरू चाहिँ नायुमाले झिकेको हो है। सिधै कुरा गर्ने भने ऊ फुडी मात्र नभएर उसलाई टेस्टहरू पनि मजाले थाहा छ, कस्तो मिठो हुन्छ कस्तो मिठो हुँदैन है। रिसेन्टमा अब उनीहरूले सर्भ गरेकोमा मैले फिडब्याक लिँदाखेरि एकदम दामी छ भनिरहेछन् होइन सबैजनाले। सो नाइमाको हातको चाख्नु चाहिँ पर्यो है तपाईँहरूले। अब चाहिँ यसो गरौँ, भ्लग लामै भइसक्यो जस्तो लाग्यो होइन, यसलाई एन्ड गरिदिउँ। सक्यो आजको vlog. Thank you for watching till end, love you all, Jay late fam. अनि मेन कुरा 4000देखि 5000 लाइक टार्गेट पुगेको छ है, सबैजना ध्यान दिएर सुनिदिनुहोस् प्लिज। ल अगाडिको प्र्याङ्क मन पऱ्यो भने एक लाइक ठोकिदिनु होइन,